गभर्मेन्टका विभिन्न निकायले गर्नुपर्ने चाहिँ बाँकी काम हिजोको दिनमा चाहिँ भएको निर्णय त्यसलाई कार्यान्वयन गर्ने कुराहरू भयो र बाँकी प्रमोसनका कुराहरू एयरलाइन्स र चाहिँ पर्यटन क्षेत्र सबैको सहकार्यमा चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ निरन्तरता पाउँछ।
थाई एयर एसियाले आइतबारबाट भैरहवामा पुनः उडान थालेको छ। अब प्रत्येक आइतबार र बुधबार बैंकक भैरहवा बैंकक उडान हुनेछ। तर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडानले निरन्तरता पाउने हो कि होइन भन्ने आशंका भने छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले अन्तर्राष्ट्रिय उडानको लागि सरकारी पक्ष, एयरलाइन्स र पर्यटन व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। उडानको निरन्तरताका लागि सरकारी पक्षको भूमिका के हुन्छ त?
ब्याङ्कक फ्लाइटको लागि त्यो खालको चाहिँ समस्या हिजो पनि थिएन, ठिकै थियो यात्रुहरू। त्यति बेला 70% भन्दा बढी चाहिँ अकुपेन्सी चाहिँ थाई एयर एसियाको थियो। प्यासेन्जरहरू सबै ब्याङ्कक जाने त थिएनन् होइन, अब कोही कोरिया जाने, श्रममा चाहिँ जाने चाहिँ यात्रुहरू पनि थिए। ती काठमाडौँबाट चाहिँ यहीँबाट चाहिँ ट्राभल गरेकाहरू थिए। त्यस हिसाबले पनि अब यदि श्रमिकहरूको लागि पनि यो गन्तव्यको रूपमा डेभलप गर्ने हो भने त्यो फेभरेबल कन्डिसन श्रमिकहरूलाई सबै व्यवस्थाहरू यहाँबाट चाहिँ गरिदियो भने त्यो सहज हुन्छ। सरकारको निकाय अब टुरिज्म बोर्ड छ, उसले पनि अब प्रचार प्रसारहरू चाहिँ गराउन सक्छ यसको प्रमोसनको लागि। यो एयरपोर्ट हो,
नियमित उडानको लागि एयरलाइन्सको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। अहिले उडान गरिरहेको थाई एयर एसियाले के गर्न सक्छ?
फ्लाइट चाहिँ निरन्तर कन्टिन्यू चाहिँ राख्नै पर्छ। यसले चाहिँ विश्वसनीयता चाहिँ कायम गर्छ र सँगसँगै अब एयरलाइन्सले पनि आफ्नो मार्केटिङ गर्नु पर्यो। यहाँको यो गौतम बुद्धको चाहिँ डेस्टिनेसन प्रमोसनको लागि पनि यसलाई होइन मार्केटिङ गर्ने।
भैरहवामा अन्तर्राष्ट्रिय उडान हुँदा यहाँका पर्यटन व्यवसायी र निजी क्षेत्रलाई पनि फाइदा हुने गर्दछ। पर्यटन व्यवसायी र निजी क्षेत्रले उडानको निरन्तरताका लागि के कस्तो भूमिका निर्वाह गर्न सक्छन् त?
पर्यटन व्यवसायीहरू अब जस्तो हाम्रो एयरपोर्टको लागि हामी एयरलाइन्सका कुराहरू गर्छौँ, एयरलाइन्स अथवा प्यासेन्जरको चाहिँ आवश्यकताको हामीले चाहिँ कुरा गर्छौँ भने अब त्यो आवश्यकता अथवा चाहिँ यात्रु पाउनको लागि त्यो मार्केटिङ गरिदिने अथवा चाहिँ त्यो फेभरेबल चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिदिने निजी क्षेत्रहरूको भूमिका चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। जस्तो होटल व्यवसायीहरू, ट्राभल एजेन्टहरू, टुर एजेन्टहरू होइन, विभिन्न चाहिँ प्याकेजहरू चाहिँ बनाइदिने, प्याकेज बनाएर चाहिँ अब गर्ने, सेल गर्ने, डिस्काउन्टहरू चाहिँ दिने, त्यस्तै चाहिँ अब प्रमोसनहरू गरिदिने, मार्केटिङ गरिदिने त्यो भूमिका हुन्छ निजी क्षेत्रको। त्यो उहाँहरूले चाहिँ यो भूमिकाहरू चाहिँ निर्वाह गर्नुभयो भने निश्चय पनि हामीलाई पनि चाहिँ निकै सहयोग चाहिँ मिल्छ।
के अब भैरहवाबाट उडान निरन्तर हुन्छ या बिचमै फेरि रोकिन्छ?
यो एयरपोर्टलाई कसरी चाहिँ सञ्चालन गर्ने होइन, यसको चाहिँ प्रोस्पेक्ट चाहिँ कस्तो छ त? अब अहिले हामीले देखेको यो यसको पोटेन्सियल भनेको बुद्धिस्ट टुरिस्ट एउटा भयो, अर्को चाहिँ लेबर क्लास चाहिँ यात्रुहरूको होइन, हामीले देखेको चाहिँ यो भेगको चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ अट्र्याक्ट गर्ने हो होइन। अब यत्रो चाहिँ पपुलेसन चाहिँ यो वेस्ट साइडमा चाहिँ हाम्रो छ भने त्यो खालको चाहिँ बिजनेस हामीसँग छ नि त, किन काठमाडौँ नै जानु पर्यो? यहाँ सहज वातावरण बन्छ, कम्पेरिटिभली त्यहाँभन्दा यहाँ सस्तो चाहिँ फेयरहरू चाहिँ यहाँ छ भने चाहिँ यात्रुहरू किन उता जान्छन् त होइन। त्यो खालको इन्भाइरोमेन्ट हामीले बनाउनु नै पर्यो। र अर्को चाहिँ पोलिसी भनेको कस्तो भने एयरलाइन्सहरूलाई, कस्तो एयरलाइन्सहरूलाई यहीँबाट चाहिँ हामीले चाहिँ फ्लाइट ओरिजिन गर्ने, एन्ड गर्ने, पोइन्ट टु पोइन्ट डेस्टिनेसन कि काठमाडौँसँग जोडेर होइन कि यहीँबाट नै होइन पोइन्ट टु पोइन्ट चाहिँ कनेक्ट गर्ने हिसाबले कस्तो कस्तो डेस्टिनेसन यहाँबाट चाहिँ गर्ने, कस्तो कस्तो डेस्टिनेसन पोखराबाट गर्ने, कस्तो कस्तो डेस्टिनेसन अब चाहिँ काठमाडौँबाट गर्ने, त्यो खालको एउटा पोलिसीमा पनि हामीले गर्नुपर्छ। अथवा कस्तो खालको चाहिँ अब इन्सेन्टिभहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्ने होइन, कस्ता खालका चाहिँ ट्राफिक राइटहरू चाहिँ हामीले दिने, यस्तो कुराहरूमा पनि सरकारले चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो अलिक गहन छलफल गरेर अगाडि बढ्यो भने यसलाई पनि यो पनि चल्छ। त्यसपछि अब टिआईको ट्राफिक कन्जेसन पनि अलिकति घट्छ। त्यसरी चाहिँ सँगसँगै हामी चाहिँ जानुपर्छ। गभर्मेन्टका विभिन्न निकायले गर्नुपर्ने चाहिँ बाँकी काम हिजोको दिनमा चाहिँ भएको निर्णय त्यसलाई कार्यान्वयन गर्ने कुराहरू भयो र बाँकी प्रमोसनका कुराहरू एयरलाइन्स र चाहिँ सबै निकाय पर्यटन क्षेत्र सबैको सहकार्यमा चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ निरन्तरता पाउँछ।